साउनीलाई बोलाउनुहोस्। नक्कली माल बेच्ने
हामी सक्कली कपडा मात्रै बेच्छौँ।
अझ झुट बोल्नुहुन्छ?
पसल ससल भत्काइदिन्छु।
हाइफेङ, हामीले वर्षौंदेखि ग्राहकलाई ठग्यौँ र यो सीमित संस्करण हो, कोरियाबाट हो। पैसा त कमायौँ, तर मलाई प्राय असहज भइरहन्छ। आफ्नो विवेक विरुद्ध गए झैँ लाग्छ।
तर इमान्दारी साथ व्यापार गरेमा धेरै पैसा कमाउनै सक्दैनौँ। अधिकारीको घुसलाई जोड्दा पैसै कमाउने छैनौँ। गाह्रो छ।
यस्तो जीवनबाट मुक्ति चाहन्छौँ भने र अर्थपूर्ण मूल्यवान जीवन चाहन्छौँ भने परमेश्वर सामु गएर उहाँको मुक्ति स्वीकार्नुपर्छ।
परमेश्वरले मानिसलाई ज्योतिमा ल्याउन सक्नुहुन्छ। मैले विश्वास गर्नै पर्छ। परमेश्वरले इमान्दारलाई मन पराउनुहुन्छ भन्ने कुरा तिमीहरूले थाहा पाउनुपर्छ। इमान्दार हुनु आफ्ना कार्य र बोलीमा शुद्ध हुनु हो। परमेश्वर वा मानिस कसैलाई पनि धोका नदिनु हो। कालो धन कमाउन झुट बोलिरहन सक्दैनौ। हामी परमेश्वरका माग अनुरूप हुनुपर्छ। के रे?
वेइ जुवाडी हो, सबथोक हारिसक्यो, भागिसक्यो।
भोलि डेलिभरी गर्नुपर्छ। हामी के गर्ने?
म्यादमा डेलिभरी गर्न नसके जरिवाना तिर्नुपर्छ।
हामीले घटिया सामानले तिनीहरूलाई छल्यौं। हामी भरोसायोग्य थिएनौं।
कहिलेकाहीँ झुट बोल्दा केही हुन्न, होइन?
हुन्छ। पैसाको कुरा आउने बित्तिकै म किन अन्जानमै अरूलाई छल्छु?
अरूको होइन, आफ्नो दुनो सोझ्याउनु पर्छ। यो एउटै वाक्यांशले यो समस्याको जड व्यक्त गर्छ। शैतानी दर्शन र तर्क मानिसको जीवन बनिसकेको छ। मानिसहरूले जेसुकै पछ्याए पनि आफ्नै लागि पछ्याउँछन्।
शैतानी दर्शनले नियन्त्रित भएकाले मैले समस्यामा सत्यता अभ्यास गर्न सकिनँ। तैले यो कुरा बुझेपछि तैले जीवन सम्बन्धी आफ्नो पुरानो विचारलाई पन्छाउनुपर्छ। विभिन्न पासोहरूबाट टाढा बस्नुपर्छ र परमेश्वरलाई जीवन नियन्त्रण गर्न र बन्दोबस्त गर्न दिनुपर्छ। यो भनेको परमेश्वरका योजनाबद्ध कार्य र अगुवाईलाई मात्रै पालना गर्न खोज्नु हो। व्यक्तिगत छनौट बिना जिउनु र परमेश्वरलाई आराधना गर्ने व्यक्ति बन्नु हो।
इमान्दार मानिस हुनु सही मार्गमा हिँड्नु हो।
माफी चाहन्छौ, यसपालि राम्रो सामान दिन चाहन्छौ।
यो क्षतिपूर्ति पनि दिन चाहन्छौँ। यसको जिम्मेवारी स्वीकार्छौँ।
हो,